अहिले म युरोपियन देश माल्टामा छु। माल्टामा अहिले पछिल्लो समय नेपालीहरू आउने क्रम एकदमै धेरै बढिरहेको छ। यसै क्रममा आज मैले माल्टामा रहेर 3.5 वर्षदेखि ट्याक्सी चलाइरहनु भएका अर्जुन भट्टराईसँग कुराकानी गर्न गइरहेको छु। मैले विशेष गरेर उहाँसँग माल्टाको अवस्था अनि माल्टामा काम गरिरहेका नेपालीहरूको अवस्था अनि स्वयं उहाँको अवस्था, माल्टामा कसरी चलिरहेको छ, माल्टामा ट्याक्सी चलाएर आफ्नो गुजारा चलाउने कमाउने गर्न कति गाह्रो छ, कति सजिलो छ, यहाँको राम्रा पक्ष के हुन्, चुनौतीहरू के के हुन्, यिनै विषयमा म उहाँसँग कुरा गर्छु। अर्जुनजी स्वागत छ।
धन्यवाद हजुर।
कति भयो तपाईँ माल्टा आउनुभएको अनि कसरी चलिरहेको छ त माल्टाको?
म 3.5 वर्ष भयो सर। यसरी नै बेलुका बिहान उठ्यो, ट्याक्सी लियो, बेलुका राति 12 बजीसम्म चलायो, फेरि रुम गयो, फेरि सुत्यो, उठ्यो, त्यसरी नै दिनचर्या यसरी बितिरहेको छ।
कति बजे उठ्नुहुन्छ बिहान?
बिहान म 7 बजे, 7:30 बजे, कहिलेकाहीँ 8 बजे। त्यो राति कतिखेरसम्म काम हुन्छ, मान्छेको चेपचाप बढी भयो भने अलिक बढी हुन्छ। अनि बिहान 9 बजे, 9:30 बजे पनि उठ्छु। अब काम त्यति छैन भने 12 बजीसम्म चाहिँ जहिले पनि काम गरेको हुन्छु राति। अनि 12 बजे गएर रुममा गएर खानासाना बनाएर खाएर सुत्दा 1, 1:30 बज्छ। त्यसपछि बिहान 8 बजे, 7:30 बजे उठेर फेरि दिनचर्या सुरु गर्छु।
तपाईँको कस्टमर चाहिँ को को हुन्?
हाम्रो सबै यो बाहिरबाट आउने टुरिस्टहरू नै हो, सबै फरेन टुरिस्टहरू, युरोपियन युनियनकै अरू देश जस्तो स्पेन, फ्रान्स, इटालीदेखि लिएर अरू देशको मान्छेहरू आउँछन्, उहाँहरू नै हो हाम्रो। म सन्तुष्ट छु, एकदम म satisfied, I am very happy.
साथीदेखि।
म चाहिँ एकदम ठिक छु, किनभने मैले जति दुःख गर्छु त्यो अनुसारको मैले फल पाएको छु। म चाहिँ माल्टाको सवालमा मलाई धेरै साथीहरूले अपर्च्युनिटी दिनुभयो, उहाँ जाउँ त्यहाँ जाउँ, यो बन्छ त्यो, मैले त्यो कहिले पनि म माल्टै म ठिक छु। म माल्टामा एकदम म आफ्नो कामलाई म आफूले चाहिँ सेटिस्फाइड छु, एकदम खुसी छु म।
Hardik IVF and Fertility Center, where miracles come to life.
माल्टामा कस्तो छ त ट्याक्सी चलाउने काम?
ठिकै छ सर, रोजगारी चल्दैछ।
तपाईँ कसरी आइपुग्नु भयो माल्टा?
म नेपालमा व्यवसाय गरिरहेको थिएँ। अब व्यवसाय गर्दा गर्दै अलिकति कोभिड आयो, के भयो, तहस नहस भयो। त्यसपछि सुधार्दै गएँ, सुधार्दै गएँ, सुधार्न सकिनँ, नसकेपछि एकजना साथी मार्फत कुरा गर्दाखेरि सत्यनारायण झा उहाँको मित्र हुनुहुँदो रहेछ, यहाँ एनआरएन उपाध्यक्ष, उहाँको थ्रुबाट उहाँले उहाँलाई कुरा गरिदिएर अनि उहाँले मलाई यहाँ ल्याउनु भयो।
आएदेखि नै तपाईँ ट्याक्सी चलाउन थाल्नुभयो कि?
हजुर, मैले 5 महिना फुड डेलिभरी गरेँ पहिला लाइसेन्स प्रक्रिया नहुँदाखेरि, त्यसपछि चाहिँ अनि ट्याक्सी नै चलाइरहेको छु अहिलेसम्म।
अनि त्यो गाडी चलाउनेहरूको चाहिँ के प्रक्रिया हुँदो रहेछ त यहाँ आउनलाई?
यहाँ आउनलाई त्यही हो, म त नर्मल भिसामै आएको थिएँ। अब त्यतिखेर त तपाईँको नेपालको लाइसेन्सले ट्याग बनाउन पाउँथ्यो, अनि ट्याग बनाएपछि त्यो नेपालको लाइसेन्सले 1 वर्ष चलाउनु पाउँथ्यो गाडी। अब अहिले चाहिँ तपाईँको त्यो नियम बदर गरेर अहिले यहाँको लाइसेन्स निकालेपछि मात्रै चलाउनु पाउँछ। म चाहिँ त्यसरी नै चलायो, त्यसरी नै हो। म नेपालको लाइसेन्सले पहिला 1 वर्ष चलाएँ, त्यसपछि चाहिँ यहाँको प्रोसेस गरेर निकालेर अहिले चलाइरहेको छु, लाइसेन्स ट्याग सबै।
कति छ कमाइ यहाँ?
ठिकै हुन्छ सर, दुःख सुख ठिकै हुन्छ।
भनेको कति हुन्छ?
अब मैले त ठुलो भ्यान चलाउने हो, मेरो त 8जना 8 सिटर भन्छ, ठुलो हो। त्यसमा समर भन्छ, समर जुन जुलाई अगस्त सेप्टेम्बर, यो चाहिँ टुरिस्टहरूको मेन त माल्टाको आयस्रोत भनेकै इन्कमिङ भनेको सबै टुरिस्टहरू हो। त्यतिखेर राम्रै हुन्छ, 7-8 हजार युरो समथिङ बच्छ आफूलाई। अरू बेला भनेको त्यही 2500 3000, 2500 3000, अलमोस्ट वर्षमा हिसाब गर्दाखेरि 60 लाख अबभ जान्छ सबै खर्च घटाएर, राम्रो हुन्छ।
नेपाल 60 लाख पठाउनुहुन्छ वार्षिक,
त्यो त्यति त जान्छ, त्योभन्दा त्यो 60देखि 70-75 लाखको बिचमा जान्छ। काम पनि त धेरै छन्, गर्छु नि त सर, धेरै छ नि त काम। अब तपाईँको लगभग विकली तपाईँको 109 hour, 110 hour, 100 hour, more than 100 hour गरिरहेको हुन्छु। बिहान उठ्यो 8 बजीदेखि काम गऱ्यो, तपाईँको बेलुका चाहिँ 12 बजीसम्म काम गऱ्यो, फेरि 12 बजे पछाडि पनि नाइट क्लबहरू चलेको छ, ठुलो डिस्को चलेको छ भने तपाईँको 3 बजे बिहानसम्म गरिरहेको हुन्छु। त्यसपछि फेरि 3 बजे गएर सुतेर उठेर फेरि 6 घन्टा त 1 घन्टा रेस्ट गराएर 9 बजे 9:30 बजे निस्किसकेको हुन्छु।
भनेको एक हप्तामा 100 घन्टाभन्दा बढी काम गरिरहेको।
बढी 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 पनि त्यो त यहाँ एप्लिकेसनले पनि देखाउँछ फोनमा, त्यो मैले बोल्नुभन्दा पनि सबै कुराहरू यहाँ फोनले देखाइरहेको हुन्छ।
काम गर्नलाई कस्तो छ त इन्भाइरोमेन्ट, यहाँको सिक्युरिटी?
काम गर्न ठिक छ सर, यहाँ ठिक छ। ट्याक्सी सेम नेपालको हो, राइट साइड हो ड्राइभिङ, ठिकै छ। अब यहाँको नियमअनुसारले, यहाँको सरकारको नियमअनुसारले चल्नुपर्ने हुन्छ, हामी त्यही अनुसारले हामी चलेका हुन्छौँ। गल्ती गरे फाइन खाइन्छ, राम्रो बाटोमा हिँड्ने फाइन खाइँदैन, त्यही हो। कहिलेकाहीँ गल्ती झुकिएर पनि कहिलेकाहीँ त भइहाल्छ, त्यस्तै छ सर।
अनि ट्याक्सी आफै लिनुभएको हो कि भाडामा हो कि?
होइन, मेरो कम्पनीको यहाँ चाहिँ मेरो चाहिँ कस्तो हुन्छ छ भने तपाईँको जति कमायो त्यसको पहिला चाहिँ 50-50 थियो, अहिले चाहिँ 5% भ्याट प्लस गभर्मेन्ट भ्याट भनेर उसले चाहिँ 55% लान्छ, 45% चाहिँ मसँग हुन्छ, त्यस्तो हो। त्यो
जति कमायो त्यो सिस्टममा आउने कुरा भयो।
45 चाहिँ मेरो भयो। त्यसैबाट फेरि मेरो यो अकोमोडेसन, बस्ने खाने सबै सबै आफ्नो पर्सनल हो, त्यो घर जाने टिकटदेखि लिएर सबै कुरा आफ्नो हो।
माल्टामा कति छन् त ट्याक्सी चलाउनेहरू नेपाली?
मेरो विचारमा 200देखि 300को बिचमा हुनुहुन्छ नेपालीहरू। हुन्छ, राम्रो गुजारा गर्नुभएको छ, राम्रो छ, खुसी हुनुहुन्छ।
अनि अरू फुड डेलिभरी पनि होला नि।
फुड डेलिभरी पनि हुनुहुन्छ, मोटरसाइकल राइडरहरू पनि धेरै हुनुहुन्छ। नेपालीहरू मेहनत गर्नुहुन्छ, दुःख छ नेपालीहरूलाई, दुःख पनि छ, राम्रो स्ट्रगल गरेर बस्नु पनि भएको छ। नेपालीले राम्रो, नेपाली भनेपछि यहाँ अलिकति राम्रै राम्रो तरिकाले हेर्छन्। यहाँको लोकल मान्छेहरूदेखि लिएर सबैले नै राम्रो हिसाबले नै हेर्नुहुन्छ, मलाई त्यो चाहिँ गौरव लाग्छ।
पछिल्लो समय अब माल्टा आउने क्रम धेरै बढिरहेको छ नि त, बढी मात्रामा के ठाउँमा काम गरिरहेका छन् नेपालीहरू?
हजुर, रेस्टुरेन्ट, होटल, हस्पिटालिटी भनेकै यही हो क्या तपाईँको क्लिनरहरू यस्तैमा हो, यस्तैमा उहाँहरू आउने काम गर्ने भनेको यस्तैमा। ड्राइभरहरूमा अब अहिले चाहिँ ड्राइभर भनेर चाहिँ दिँदैन, तर यहीँ आएर काम गरेर सिकेर लाइसेन्स ट्याग निकालेपछि चाहिँ गाडी चलाउँछन्। गाडी मोटरसाइकल पनि त्यही नै छ, मोटरसाइकल पनि अब त्यही नै हो, फुड डेलिभरी पनि त्यही छ।
भनेको नेपालबाट वर्किङ भिसामै आउने हो यहाँ
बकाइदा वर्किङ वर्क पर्मिटमा छ, बकाइदा वर्क पर्मिटमा हो।
बढी मात्रामा चाहिँ होटल र
हस्पिटालिटी सेक्टर भन्छ तपाईँको, होटल, क्लिनर यस्तै हो। त्यसपछि होम केयरमा पनि कतिजना हुनुहुन्छ, राम्रो राम्रो पोजिसनमा पनि हुनुहुन्छ, राम्रोमा पनि आउनु भएको छ, क्यासियरहरू पनि हुनुहुन्छ, सबै कुरा ठिकै छ। तर म्याक्सिमम् आउने भने चाहिँ सबै मिलाएर जे यस्तो छ। फेरि यहाँको एउटा के राम्रो छ भने जेमा आउनुहोस् हजुर, यहाँ इम्प्लोइ चेन्ज गर्न सकिन्छ पछि आएर। स्किल भन्ने एउटा स्किल अहिले निकालेको छ, स्किल पास गर्नुपर्छ, स्किल त्यो चाहिँ त्यो गरेपछि तपाईँले जब चेन्ज गर्न पाउनुभयो। यही काम गर्नुपर्छ वही काम गर्नुपर्छ भन्ने छैन। फर इक्जाम्पल म चाहिँ मिसनमा आएको, मेसन त्यो इँटा जोड्ने मेसनमा चाहिँ म आएको। अब म यहाँ आएर ड्राइभर गरिरहेको छु, 3.5 वर्षदेखि गाडी नै चलाइरहेको छु।
कतिपय अवस्थामा नेपालीलाई अब माल्टामा आएर अलपत्र परेको कुराहरू पनि आइरहेका हुन्छन् नि, त्यो चाहिँ के भएर त्यस्तो हुँदो रहेछ?
सुनिन्छ त्यस्तो। अब त्यो चाहिँ कुन बिचमा उहाँहरूको त्यो कम्युनिकेसन के हो कसो हो, त्यो उहाँहरूको कुराहरू हो। आउँछन् मान्छे छन् काम, अब यस्तो हुन्छ नि त्यो त आउने बित्तिकै सबै अब सबै कुराहरू भने जस्तो हुँदैन, बिस्तारै स्ट्रगल गर्दै गएपछि हुन्छ। मान्छे आत्तिएपछि त्यो आत्तिएपछि हुने निकाल्ने बोली हो त्यो। अब त्यो यो गर्यो त्यो गर्यो यो भयो त्यो भयो भने, तर छ त्यस्तो आउने बित्तिकै काम नपाएर अरू अरू देश हाम फालेका पनि छन् त्यस्तोहरू पनि छन्।
तर उतैबाट वर्किङ भिसा आइसकेपछि त यहाँ त्यस्तो नहुनु पर्ने होइन र,
होइन, धेरै यहाँ धेरै कम्पनीहरू यस्ता पनि छन् तपाईँको मान्छे ल्याउने अनि त्यसपछि रिलिज दिने, काम खोज गर भन्ने, त्यो बिचको अवधिमा चाहिँ काम खोज्न टाइम लाग्छ, कार्ड चेन्ज गर्न टाइम लाग्छ। अनि त्यो अवधिमा चाहिँ जसले ल्याउनु भएको थियो उहाँहरूलाई उहाँहरूसँग चाहिँ उनीहरू कम्युनिकेसन हुँदा 2 दिन ढिलो हुँदाखेरि अब त्यो बिचमा उहाँहरूको के के कुराहरू हुन्छ, त्यो अब के के कसो कसो त्यही बिचमा आत्तिनुको रिजन चाहिँ यो सबै हो।
के गर्यो भने सहज हुन्छ त?
यसलाई संस्थाको वातावरण त म त के म त खासै त्यस्तो त संस्था त के देख्नु र, खासै म त त्यस्तो केही पनि देख्दिनँ। संस्था त संस्थै छ नि, अब यहाँ आएको मान्छेले काम गरि नै रहेछन्, काम गरि नै रहेछन्, हिँड्ने नै रहेछन्, कमाइ नै रहेछन्, खुसी नै छन्, प्रायः मान्छे सबै खुसी नै छन्, स्ट्रगल गरेका छन्। संस्था कम्पनी चेन्ज गर्नु अब त्यही हो। अब जसले ल्याउनु भएको थियो उहाँहरूले, उहाँ जसले ल्याउनु भयो त्यसले उहाँले अलिकति दिल दिएर हेल्प गर्नु पऱ्यो, त्यसो अलिकति सस्ता हुन्छ। अब मान्छे ल्याइसकेपछि रेस्पोन्सिबिलिटी पनि आफूले लिनु पऱ्यो, त्यसपछि केही न केही सस्ता हुन्छ।
त्यो चाहिँ
त्यो हुन्छ, धेरैले गर्नु पनि भएको छ त्यो।
कहिलेकाहीँ चाहिँ यस्तो हुने हो, जस्तो कुनै कम्पनीले यहाँबाट कामदार मगायो अनि तर त्यो कम्पनी चाहिँ सामान्य खालको अथवा जसलाई मगाएको छ काम दिन नसक्ने खालको परेर त्यस्तो,
हो, त्यो धेरै छ, धेरै छ, मोर देन 80% त्यस्तो छ, मोर देन 80।
अनि त्यस्तोलाई यहाँ कुनै नियमन गर्ने त्यस्तो केही छैन?
नियमन गर्ने यहाँ त्यो श्रम सम्बन्धी त्यो चाहिँ नियम छैन। जसो आइसकेपछि त्यो कम्पनीले काम दिन सकेन भने उसले एउटा टर्मिनेसन भन्ने लेटर दिन्छ, मेरोसँग काम छैन, अब मगाएको थिएँ मैले, काम भएन मेरो भनेर टर्मिनेसन दिन्छ, अनि अरू कम्पनी जान पाइयो।
भनेको त्यही आएपछि त्यसैले सब कुरा बेहोर्नुपर्छ भन्ने केही छैन त्यस्तो।
छैन छैन, त्यो छैन, त्यो छैन। त्यसैले बिहोर्नुपर्छ, त्यसैले ल्याएको मान्छे तैँ राख भन्ने छैन। उसले चाहिँ मसँग काम छ भने काम छ गर, छैन भने म टर्मिनेसन दिन्छु, कहीँ काम खोज भन्छ क्लाइन्टले चाहिँ। त्यो अवस्था चाहिँ राम्रो। फेरि अलि अलि
अब तपाईँले थाहा पाएअनुसार कोही व्यक्ति अहिले माल्टा आउन मन लाग्यो अरे, त्यसले के हो त गर्ने?
त्यसले प्रोसेस गर्ने त्यही नै हो। अब उसले अब म्यान पावरदेखि लिएर कुनै व्यक्ति अर्थात् म्यान पावर त प्रायः म्यान पावरबाटै आइरहनु भएको हुन्छ, उहाँ पक्रिनु पऱ्यो, उहाँले वर्क पर्मिट एप्लाई गरिदिनुहुन्छ। वर्क पर्मिट एप्लाई गरिदिइसकेपछि वर्क पर्मिट आउँछ, वर्क पर्मिट आएपछि त्यो कागजी डकुमेन्टेसन पुरा गरिसकेपछि भिएफएसमा जान्छ, भिएफएसबाट इन्टरभ्यू हुन्छ, कुन सेक्टरमा हो। अब हस्पिटालिटीमा हो भने अहिले स्किल पास खोज्छ, स्किल पासको सर्टिफिकेट बिना हुँदैन। अरू सेक्टरमा हो भने जस्तो क्यासियरमा हो, अरू कुनै सेक्टरमा हो भने, सुपर मार्केटमा हो भने त्यसको लागि चाहिँ उनीहरूले यहीँबाट इन्टरभ्यू लिन्छ, त इन्टरभ्यू पास गर्नु पऱ्यो। अनि भिसा अब त्यही हो, भिसा तकदिर हो, लाग्नेको लाग्छ, नलाग्नेको लाग्दैन, त्यस्तै हुन्छ।
अनि कोही चाहिँ अब यहीँ कम्पनी भएकाहरूसँग सिधै सम्पर्क गरेर नि आइरहेको हुन्छ।
धेरै चाहिँ त्यस्तै छ नि साहब, यहाँ धेरै चाहिँ त्यस्तै छ, धेरै त्यस्तै छ।
अनि अब तपाईँ चाहिँ कहिलेसम्म हो त माल्टामा, के सोच्नु भएको छ?
मलाई पनि थाहा छैन, सायद अब हेर्दै जाउँ।
माल्टाभन्दा पहिला अरू देश पनि जानुभएको छ?
म 3 वर्ष साउदी अरेबियामा काम गरेँ, त्यसपछि 9.5 वर्ष चाहिँ अमेरिकन बेस क्याम्पमा अफगानिस्तानमा काम गरेँ।
त्यहाँ चाहिँ ट्रक ड्राइभरको रूपमा काम गरेँ 5 वर्ष। त्यसपछि 4.5 वर्ष चाहिँ तपाईँको ट्रान्सपोर्ट सुपरभाइजर भएर चलाएँ।
भनेको 9.5 वर्ष चाहिँ अफगानिस्तानमा
9.5 वर्ष मैले त्यहाँ बिताएँ। अब 9 वर्ष 5 महिना मैले अफगानिस्तान बिताएँ। अनि त्यसपछि आएर यहाँ 3.5 वर्ष भयो। बिचमा गएर नेपाल गएँ, अब व्यवसाय गरेँ।
के व्यवसाय गर्नुभएको?
मेरो ट्रक थियो, सुप्रिम समिति यातायात प्रणाली भन्ने एउटा कम्पनी थियो, अहिले पनि छ। सुप्रिम ढुवानी सेवा कम्पनी अहिले पनि छ मसँग। मेरो ट्रक थियो, आफूले 16-17वटा आफूले चलाउँथेँ,
16-17वटा ट्रक।
16-17वटा चलाउँथेँ। अनि किन्दै बेच्दै पनि बढी गर्थेँ। कहिलेकाहीँ 6-7वटा पनि हुन्थ्यो, कहिले 17-18वटा पनि हुन्थ्यो। तर मेरो आफ्नै नाममा चाहिँ 40-45वटा मैले निकाल्दै बेच्दै किन्दै बेच्दै पनि गरेँ।
अनि किन त्यो सबै छोडेर यता आउनुभयो त?
यो कोभिडको टाइममा धेरै लडेँ म, कोभिडको टाइममा लडेँ। अनि अब त्यस्तै हो नि, अब यातायात तपाईँलाई थाहा छैन नेपालको यातायात व्यवसाय कस्तो छ भन्ने कुरा, विद्यमान अवस्था तपाईँलाई थाहा छँदैछ। तपाईँ नेपाल सर्वस्व डुल्नु भयो, अलिकति त्यो भएर पनि विविध कारणले गर्दाखेरि विदेशिनु पऱ्यो।
अनि अहिले त्यहाँको व्यवहार मिलाउनलाई चाहिँ
अहिले त्यहाँको व्यवहार मिलाउनको लागि यहाँबाट मिलाइरहेको छु। मासिक इन्स्टलमेन्टहरू त ब्याङ्कको लोनहरूको धेरै, अब त्यो उता जग्गा जमिन थियो त्यो बेचेर पनि तिरेँ, अब अलिअलि यहाँबाट पनि हाल्दैछु। त्यसरी दुःख सुख चल्दैछ, त्यस्तै छ।
भनेको अफगानिस्तान गएर कमाएको पैसाले व्यवसाय गर्नुभयो, त्यो व्यवसाय चाहिँ।
गरेँ 3 वर्ष, 2-3 वर्ष कोभिड अगाडिसम्म राम्रै थियो। कोभिड पछाडि
अनि नेपालमा को को हुनुहुन्छ त?
मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती, भाइ, आमा हुनुहुन्छ, बुहारीहरू सबै फ्यामिली छौँ हामी। हजुर, छोरो अहिले 12 क्लियर गऱ्यो, छोरी अहिले 9मा पढ्दैछिन्। श्रीमती होम घरमै काम गर्छिन्, बस्छिन्, त्यस्तै छ सर। म यहाँ दुःख गरिरहेको छु।
जस वार्षिक 60देखि।
वार्षिक राम्रो छ, म सन्तुष्ट छु, एकदम म satisfied, I am very happy. म चाहिँ एकदम म ठिक छु, किनभने मैले जति दुःख गर्छु त्यो अनुसारको मैले फल पाएको छु। म चाहिँ माल्टाको सवालमा मलाई धेरै साथीहरूले अपर्च्युनिटी दिनुभयो, उहाँ जाउँ त्यहाँ जाउँ, यो बन्छ त्यो, मैले त्यो कहिले पनि म माल्टा म ठिक छु। म माल्टामा एकदम म आफ्नो कामलाई म आफूले चाहिँ सेटिस्फाइड छु, एकदम खुसी छु म।